दक्षिण कोरियाको राजधानीबाट करिब 3 घण्टा 30 मिनटको बसमा यात्रा गरेपछि पुगिन्छ थेगु सहर। मे 15 तारिक आइतबारका दिन सोलभन्दा अलिक गर्मी थियो थेगु। गर्मी नै भए पनि आफ्नो कविता फिजाएर बसेका थिए रमेश साइन। कवि साइनले आफ्नो पुराना नयाँ गरी करिब 2 दर्जन कविता सुनाउन भ्याएका थिए। समाज, देश र पीडा बोलेको थियो उनको कविताले। भागेर भूगोलभरिबाट धेरैजसो कविता उनले पस्केका थिए। उनले कविताहरू जागिर, आइसक्रिम जिन्दगी, गाउँको हुलाकघर, माउते, मृत्यु आइपुग्ने ठेगाना, सपनाको वतन, प्रेमले हारेको सहर, आमाको देश, हाकिम स्केच शीर्षकका कविता वाचन गरेका थिए। बेला बेलामा वान्स मोर दर्शक दीर्घाबाट आउँदा लाग्थ्यो कविता वाचन होइन, हामी कुनै साङ्गीतिक कन्सर्ट हेर्दैछौँ।
देउतालाई सुहाउँछ सुहाउँदैन मेरो पाखुरामा पुरानो ट्याटुको दाग, पुराना गोनिया, लेहेङ्गा, घुरघुट। देउताले मान्छन् मान्दैनन् पैँचुरी लगाएर नाच्न, खान्छन् खाँदैनन् चिसो चुलोमा ओसिँदै पाकेको घुङ्गी। सुहाउँछ सुहाउँदैन मेरो अनुहारमा देउता बस्न, देउतालाई मन पर्छ पर्दैन। पहिलोपल्ट साउको खल्याङमा बिटुलिएको बैंस, घाम हिँड्न नसक्ने अनुहारको खोल्सा, स्वयं म नअटाउने जिन्दगीको फ्रेम। देउताले देख्छन् देख्दैनन् छातीमा दुःखको भिर, अँध्यारो लिपिएको आँखाको भित्ता, अक्षरले नभेटेको मगज, आफ्नै पसिनाले भिजेको माटोको गन्ध। देउताले भेट्छन् भेट्दैनन् मालिकको धानखेतमा पुरिएको पैतालाको चक्र, खडेरीमा खसेको उमेरको चैटा। म देउता भएपछि माघे परबमा आउँछन् आउँदैनन् मलाई कमलरी लिन मालिक। म देउता मालिकलाई मनपर्छ पर्दैन। बाराक्छन् मालिकको देउताले म देउतालाई छुट्टै कमलरी, बा भन्छु म देउताहरूको देउता कमलरी। धन्यवाद। लागेको थियो दौडौँ आफ्नै छाया छिचोलेर, नागौँ आफ्नै उचाइको मिटर, टिपौँ सलहको बेगले झैँ जीवनको हरियो र उडौँ बतासमा। कहिल्यै फुर्सद भएन पुरानो फोटो फ्रेम अघिल्तिर उभिएर आफैलाई सम्झने, अन्तिम स्टेसनबाट बिदा भएकी प्रेमिकाको ठेगाना सोध्ने, हिँड्ने बेला वृद्ध आमा बाबुको आशीर्वाद माग्ने। अह, कति पनि फुर्सद भएन, कहिल्यै फुर्सद भएन। अहिले हतारको हत्केलाबाट डुबेको छ एउटा घाम र सुस्तरी अडिएको छ डाँडामा एउटा वृद्ध अनुहार। जीवनको कोलाज भन्दा अलि पर रफ्तार रोकिएको पाङ्रा झैँ हजार रोगले ग्रस्त मन अस्पतालले मृत्युतिर रेफर गरिदिएको छ। हतार भो पहिले कसैलाई सम्झिन, फुर्सद भो अहिले कसैलाई सम्झन सक्दिन। म एक वृद्ध रिटायर्ड अफिसर अर्थात् फुर्सदको मान्छे। धन्यवाद। धुमधामले मनाउँछु, कामबाट बिदा दिनुहोस्। मालिकले भन्यो, मेरो कृपाले तिमी धेरै वर्ष बाँच्छौ, योपल्ट थुप्रै काम छ, अर्को वर्ष मनाउला जन्मदिन। मैले हुन्छ भने। फेरि एक दिन मालिकसँग बिन्ती गरेँ, मालिक तपाईँ भोकको ईश्वरको पनि ईश्वर हुनुहुन्छ, तपाईँकै दयामा सजियोस् एउटा घर, प्रेमिकासँग बिहे गर्नु छ, मलाई बिदा दिनुहोस्। मालिकले भन्यो, लगनहरू अझै आउँछन्, योपल्ट थुप्रै काम छ, कुनै अर्को लगनमा बिहे गर। मैले फेरि हुन्छ भने। एक दिन म जिन्दगीसँग औधी थाकेँ र भने, मालिक तपाईँले मेरो भोक र अभावहरू टारिदिनु भयो, धन्य छ तपाईँलाई, अब मलाई मर्न दिनुहोस्। मालिकले भन्यो, ठिकै छ, आज थुप्रै काम छ, सबै सकर भोलि मर। धन्यवाद।
करिब 1 घण्टा एकल कविता वाचनपछि कलाकार बाबु साइलाको एक दर्जन मानवीय संवेदना बोकेका वास्तविक वाटर कलर पेन्टिङ प्रदर्शन गर्नुका साथै एक दर्जन तस्बिर मोनिटरबाट दर्शक दीर्घालाई देखाइएको थियो। त्यसैगरी सोन्सिक अध्यक्ष इन्दिरा तिवारीले आफू साहित्यप्रेमी भएको नाताले कार्यक्रमको प्रशंसा गर्दै यस्ता कार्यक्रम निरन्तर गर्न आयोजक नेपाली साहित्य समाजलाई हौस्याएकी थिइन्।
कवितासित मेरो पुरानो नाता छ। म सानो छँदाखेरि मैले पनि कविता लेख्ने गर्दथेँ र मेरा कविताहरू लोकल पत्रिकाहरूमा पनि मैले पठाउने गर्दथेँ। त्यतिखेर मैले कविताहरू चाहिँ लेख्ने गर्दथेँ, तर अलिकति पढाइमा व्यस्त भएको हुनाले मेरो आजभोलि कवितातिर चाहिँ अलिकति ध्यान गएको छैन।
तर यहाँ जब उहाँहरूको बारेमा थाहा पाएँ मैले चाहिँ यहाँको कविताहरूको आयोजना गर्ने एउटा साहित्यिक समाज छ भन्दाखेरि चाहिँ म एकदमै खुसी पनि भएको थिएँ, किनभने म पनि आफै साहित्यतिर अलिकति रुचि राख्ने मान्छे हुँ।
त्यसैगरी अन्य अतिथिहरूमा डाक्टर कमल कडायत, चन्द्र लामा, अजय राईले पनि शुभकामना दिएका थिए। कार्यक्रममा उपस्थित भएर एकल कविता वाचन गरेका कवि रमेश सायन र कला प्रदर्शनीका कलाकार बाबु साइलालाई नेपाली साहित्य कलाको श्रीवृद्धिमा योगदान दिएको भन्दै नेपाली साहित्य समाजकी अध्यक्ष कल्पना धरतीले नेपाली साहित्य समाजको तर्फबाट कदरपत्र प्रदान गरेकी थिइन्। रोबिन रेगमले दुईवटा गीत गाए भने अमन थिङले दुईवटा प्यारोडी गीत गाएर दर्शकलाई मनोरञ्जन प्रदान गरे। कार्यक्रमको सञ्चालन नेपाली साहित्य समाजका सचिव सुरेन्द्र कार्कीले गरेका थिए।
ब्ल्याक लेबल नि मिठै लाग्छ, किन्ने बानी छैन, मेरो किन्ने बानी छैन। हो ब्ल्याक लेबल नि मिठै लाग्छ, किन्ने बानी छैन, मेरो किन्ने बानी छैन। जडिया झै भट्टी धाउँदै हिँड्ने बानी छैन, मेरो हिँड्ने बानी छैन। सिग्नेचर र म्याकडोल्स पनि नचाखेको होइन, सिग्नेचर र म्याकडोल्स पनि नचाखेको होइन। कोदोको तिन पानी जति केही नि मिठो छैन। कहिले काहीँ जाडो हुँदा तोङ्बा पनि खान्छु, म त तोङ्बा पनि खान्छु। साथीभाइको जमघटमा चुरोट पनि तान्छु, म त चुरोट पनि तान्छु। खाँदिन म ढाँटी लुटी छैन ऋण कर्जा, खाँदिन म ढाँटी लुटी छैन ऋण कर्जा। तर दियो समाजले जडियाको दर्जा। छुनी कपमा सोजुलाई हाली खाए भन्दैमा, खिम्ची अनि सामग्यपसाललाई चपाए भन्दैमा, मलाई जडिया भनिहाल्न कहाँ पाइन्छ। म त निगाले नुहाउने मान्छे, मलाई गाउँघरकै निगाह चाहिन्छ। धन्यवाद।